हेलो स्टुडेन्ट, ओबी एजुकेसनमा तपाईहरुलाई स्वागत छ। आज हामी चाहिँ यो सेट थ्योरी भन्ने टपिकमा चाहिँ डिस्कसन गर्न गइरहेका छौँ, जसमा चाहिँ तपाईको अब यो टर्म तपाईको सेट भन्ने आउँछ। सेट भनेको के हो त अथवा तपाईको सेटको डिफिनेसन के हो त भन्दाखेरि a set is a well defined collection of a distinct object भनेर भन्छ है। भन्न खोजेको चाहिँ तपाईको अब्जेक्टहरुको तपाईको कलेक्सन हो, जुन तपाईको अब्जेक्टहरु चाहिँ के हुन पर्यो भन्दाखेरि वेल डिफाइन्ड हुन पर्यो। जस्तै अब यहाँ दुईटा टर्म छ, एउटा तपाईको डिस्टिङ्क्ट अब्जेक्ट, एउटा तपाईको वेल डिफाइन्ड। अब यो डिस्टिङ्क्ट अब्जेक्ट भनेको तपाईको के हो भन्दाखेरि नो अब्जेक्ट रिपिटेड भनेको अब्जेक्ट चाहिँ रिपिटेड हुन पाएन है। ओके, भन्न खोजेको चाहिँ अब्जेक्टहरुको बिचमा चाहिँ चिनिनी तपाईको डिफरेन्स हुन पर्यो है। ओके, र तपाईको यो वेल डिफाइन्ड भन्ने टर्मको बारेमा एकछिन पछि आउँछौँ। ओके है, अब युजली हेर्नुहोस् है, सेटलाई चाहिँ तपाईको क्यापिटल लेटरले डिनोट गरिन्छ। जस्तै अब एबिसी भनेको यो क्यापिटल एक्सवाइजे भनेको क्यापिटल है। अब यहाँ तपाईको डट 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 डिइएफजी सबै है लेटरले तपाईको डिनोट गर्न सकिन्छ है। ओके, अब इलामेन्टलाई चाहिँ तपाईको सेटको इलामेन्टलाई चाहिँ तपाईको स्मल लेटरले, जस्तै small a, small b, small c, small d हैन, E dot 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 X Y J है ले तपाईको रिप्रेजेन्ट गरिन्छ है। ओके, अब यहाँ एउटा टर्म आउँछ हाम्रो तपाईको सेटको डिफिनेसनमा। यो टर्म चाहिँ तपाईको के छ भन्दाखेरि एकदम इम्पोर्टेन्ट छ है। वेल तपाईको के भन्छ भन्दाखेरि तपाईको डिफाइन भनेर भन्छ। ओके, वेल डिफाइन भनेको तपाईको के हो भन्दाखेरि तपाईलाई र मेरो लागि, तपाईलाई र मेरो लागि र सबैको लागि डिफिनेसन चाहिँ सेम भयो भने तपाईको यो वेल डिफाइन भनिन्छ है। ओके, तपाईको लागि नि सेम हुन पर्यो, मेरो लागि नि सेम हुन पर्यो र अरूको लागि अथवा सबैको लागि सेम भयो भने त्यो चाहिँ तपाईको वेल डिफाइन भनिन्छ है। ओके, जस्तै अब इक्जाम्पल हेरौँ एउटा है, इक्जाम्पल हेरौँ। जस्तै अब तपाईको अ सेट अफ, हेर्नुहोस् है, सेट अफ अल तपाईको डेज है, डेज इन तपाईको वान विक है। ओके, एक विकमा भएको सबै डेको तपाईको सेट है। ओके, अब यो भनेर भन्दाखेरि नि तपाईले बुझ्ने भनेको Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday हो है। ओके, र तपाईको यसैलाई मैले अब क्यापिटल लेटर भनेको तपाईको ए भन्ने सेटले यसरी रिप्रेजेन्ट गरिदिएँ। जस्तै सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे है, थर्सडे, फ्राइडे है, ओके, फ्राइडे, सटरडे है। ओके, यसरी रिप्रेजेन्ट एउटै हो। अब यहाँनिर हेर्नुहोस् है, अब यसले भनेको र यो सेम हो है। ओके, अब तपाईको विकमा चाहिँ तपाईको अल डेज भनेर भनेपछि यो तपाईको लागि नि सेम हो, मेरो लागि नि यही हो। सन्डे, मन्डे विकमा भएको तपाईको डेहरू भनेको यही Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday नै हो। तपाईको लागि नि यही हो र सबैजनाको लागि यही हो है। भनेपछि तपाईको लागि नि सेम डिफिनेसन भयो, मेरो लागि नि सेम डिफिनेसन भयो र अरू सबैको लागि सेम डिफिनेसन भयो भनेपछि यो तपाईको के भयो भन्दाखेरि वेल डिफाइन भयो है। ओके, अब not well define भनेको तपाईको कस्तो, यो कुरा नि बुझ्नुपर्छ है। नट तपाईको वेल तपाईको डिफाइन है। ओके, not well define भनेको तपाईको र मेरो र अरूको सबैको तपाईको के भयो भन्दाखेरि डिफिनेसन फरक भयो भने त्यो अवस्थामा तपाईको के हुन्छ भन्दाखेरि not well define भन्ने हुन्छ है। ओके, अब जस्तै अब इक्जाम्पल हेरौँ है। ओके, अब तपाईको 3 अथवा तपाईको 4 अथवा 2 है बेस्ट तपाईको फुड इन नेपाल है। ओके, अब यो तपाईको अ सेट अफ 3 तपाईको यो लेख्न सक्नुहुन्छ है। अ सेट अफ तपाईको सेट अफ 3 तपाईको बेस्ट फुड इन नेपाल। अब तपाईको बेस्ट फुड भनेको तपाईको छुट्टै हुन सक्छ, मेरो बेस्ट फुड भनेको छुट्टै हुन सक्छ है। ओके, मलाई तपाईको के मन पर्ला भन्दाखेरि पिज्जा मन पर्ला है, त्यसै गरी तपाईको खिर मन पर्ला, मासु भात मन पर्ला, तपाईलाई मासु भात मन नपर्ला हैन। सबैको डिफिनेसन त फुडको यो बेस्ट फुडमा चाहिँ तपाईको फरक फरक हुने भयो नि त, हो कि हैन, सेम हुने भएन।
है। दुईजनाको मात्रै मिलेर नि भएन, तिनजनाको मात्रै मिलेर नि भएन। जस्तै तपाईँको तिनवटा साथी छ, तपाईँ तिनजनालाई तपाईँको बेस्ट फुड भनेको तपाईँको सुरुमा मासु भात लाग्ला है, सेकेन्डमा तपाईँको खिर लाग्ला हैन, थर्डमा तपाईँको पिज्जा लाग्ला, तिनजनाको मिल्यो है। भन्न खोजेको तिनजनाको मात्रै मिलेर भएन कि सबैको मिल्न पर्यो, सबैको एउटै डिफिनेसन भयो भने बल्ल तपाईँको त्यो वेल डिफाइन हुन्छ। यहाँ त अब तपाईँको फरक हुन्छ, तपाईँकै साथीको फरक हुन्छ हैन। बेस्ट फुड तैँले चाहिँ तिनवटा फुड भन् जुन चाहिँ तँलाई एकदम मनपर्ने भनेर तपाईँले सोध्नुभयो भने तपाईँकोसँग नमिल्न सक्छ है। भनेपछि यो तपाईँको वेल डिफाइन भएन है। ओके, यस्तो कन्डिसनमा चाहिँ तपाईँ के हुँदैन भन्दाखेरि वेल डिफाइन भएन। किन भएन भन्दाखेरि सबैको एउटै भएन हैन, त्यो कारणले। ओके, अब यहाँनिर हेर्नुहोस् है, यो तपाईँको वेल डिफाइन र तपाईँको यो not well डिफाइनमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि सब्जेक्टिभ र अब्जेक्टिभ प्रोपर्टी होल्ड गर्छ। वेल डिफाइनमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको सब्जेक्टिभ प्रोपर्टी होल्ड गर्दैन। अब्जेक्टिभ प्रोपर्टी चाहिँ होल्ड गर्छ है, होल्ड गर्छ। यो तपाईँको क्याटा लेखेको चाहिँ तपाईँको होल्ड गर्दैन भनेको यो टिक लगाएको चाहिँ होल्ड गर्छ भन्न खोजेको। वेल डिफाइन हुनको लागि चाहिँ तपाईँको अब्जेक्टिभ प्रोपर्टी होल्ड गर्नु पर्यो र सब्जेक्टिभ प्रोपर्टी चाहिँ होल्ड गर्न हुँदैन है। ओके, अब not well डिफाइनमा चाहिँ तपाईँको सब्जेक्टिभ प्रोपर्टी होल्ड गर्छ है। ओके, प्रोपर्टी होल्ड गर्छ, अब्जेक्टिभ प्रोपर्टी होल्ड तपाईँको गर्दैन है, not well डिफाइनमा चाहिँ। ओके, अब यो सब्जेक्टिभ र अब्जेक्टिभ भनेको नि के हो है, यसो तपाईँको यसमा नि केही कुराहरू बुझौँ है। ओके, सब्जेक्टिभ र तपाईँको अब्जेक्टिभ है। ओके, अब यहाँनिर हेर्नुहोस् है, सब्जेक्टिभ र अब्जेक्टिभ, यो तपाईँको सब्जेक्टिभ। ओके, सब्जेक्टिभ चाहिँ तपाईँको केमा बेस हुन्छ भन्दाखेरि तपाईँको बेस अन तपाईँको पर्सनल फिलिङ्स, तपाईँको ओपिनियन अर तपाईँको टेस्ट है। ओके, यसमा तपाईँको बेस हुन्छ। अब्जेक्टिभ प्रोपर्टी चाहिँ तपाईँको केमा डिपेन्ड हुन्छ भन्दाखेरि अब्जेक्टिभ प्रोपर्टी चाहिँ तपाईँको केमा डिपेन्ड हुन्छ अथवा तपाईँको बेस हुन्छ भन्दाखेरि तपाईँको बेस अन तपाईँको फ्याक्टमा डिपेन्ड हुने भयो है। ओके, त्यसै गरी तपाईँको डाटामा तपाईँको डिपेन्ड हुने भयो है। एन्ड तपाईँको भेरिफाइएबल तपाईँको एभिडेन्समा है। ओके, अब हेर्नुहोस् है, अब base on personal feelings, opinion, तपाईँको टेस्ट, तपाईँको विचार हो के सब्जेक्टिभ भनेको है। ओके, जस्तै अब तपाईँको इक्जाम्पलको रूपमा हेर्ने हो भने जस्तै अब तपाईँको के हो, the movie is तपाईँको बोरिङ है। ओके, सबैलाई मुभी बोरिङ हुँदैन नि, त्यो तपाईँले आफ्नो फिलिङ्स आफ्नो ओपिनियन राख्नुभयो हैन। ओके, अरूको लागि अर्कै हुनसक्छ भनेपछि यहाँ डिफ्रेन्ट पऱ्यो नि। सब्जेक्टिभमा तपाईँको र तपाईँको साथीकै विचार पनि फरक हुन्छ है। ओके, जस्तै अर्को इक्जाम्पल हेरौँ, जस्तै अब तपाईँको टूमा हेर्नुहोस् है, टूमा तपाईँको I think yellow is better than तपाईँको रेड। ओके, तपाईँको लागि हो नि त, तपाईँले आफ्नो थिङ्किङ राखे हो, तपाईँलाई येल्लो ठिक राख्दो रहेछ कुनभन्दा, रेडभन्दा। तपाईँको साथीलाई तपाईँको येल्लोभन्दा रेड ठिक लाग्ला भनेपछि यो तपाईँको सब्जेक्टिभ भनेको तपाईँको के हो भन्दाखेरि आफ्नो विचारहरू, ओपिनियनहरू, टेस्टहरू तपाईँको के गर्ने हो, राख्ने हो है, जसमा चाहिँ तपाईँको तपाईँ र तपाईँकै साथीको फरक हुनसक्छ है। अब यो सबैको लागि तपाईँको के हुनुभयो भन्दाखेरि तपाईँको फरक हुने भयो है।
तर अब अब्जेक्टिभमा हेर्नुहोस् है, अब्जेक्टिभ बेस हुन के हुन्छ भन्दाखेरि फ्याक्ट। जस्तो फ्याक्ट भनेको के हो भन्दाखेरि the sun rise in east, सूर्य जहिले नि तपाईँको के हुन्छ भन्दाखेरि पूर्वबाट उदाउँछ नि त, हो कि? त्यो तपाईँको लागि नि के हो फ्याक्ट हो, मेरो लागि नि फ्याक्ट हो र सबैको लागि फ्याक्ट हो, सबैको लागि एउटै हो है। भनेपछि अब्जेक्टिभमा तपाईँको के हुन्छ भन्दाखेरि सेम हुन्छ सबैको है, एउटै कुरा हुन्छ। जस्तो अब डाटा भनेको नि त्यही हो है, भेरिफाइएबल एभिडेन्स भनेको नि तपाईँको त्यही हो है। ओके, भनेपछि अब इक्जाम्पल हेर्ने हो भने जस्तो तपाईँको the sky is तपाईँको ब्लू है। अब स्काई ब्लू तपाईँको लागि नि स्काई ब्लू हो, मेरो लागि नि ब्लू हो, सबैको लागि ब्लू हो है, हो कि होइन? हो, त्यो कारणले तपाईँको यो अब्जेक्टिभ भयो है। ओके, यहाँ तपाईँको आफ्नो विचार आयो त आएन नि त हैन। ओके, अब त्यसपछि आएर तपाईँको यो भनेको फ्याक्ट भयो, हो कि होइन? हो, त्यो कारणले तपाईँको अब्जेक्टिभ भयो है। ओके, त्यसपछि आएर ओके the exam is तपाईँको is start at 7 तपाईँको एएम है। ओके, ल कुनै पनि तपाईँको अब तपाईँकै अब क्लासको इक्जाम हुन गइरहेको छ जसमा चाहिँ तपाईँको 7 बजेबाट सुरु हुन्छ भनेर तपाईँको सूचना आयो भने त्यो तपाईँको लागि नि सेम हो, मेरो लागि नि सेम हो, सबैको लागि तपाईँको सेम हो। त्यो इक्जाम 7 बजे नै सुरु हुन्छ भन्ने चाहिँ तपाईँको फ्याक्ट हो नि त, हो कि होइन? हो, त्यो कुरा तपाईँको ए अब्जेक्टिभ भन्ने कुरो यसरी बुझ्नु पर्यो। अब जस्तै अब तपाईँको अब कहिले कहिले अब तपाईँको अब यो सब्जेक्टिभमा हेरौँ, एक्सप्लेन हेर्नुहोस् है, एक्सप्लेन एबाउट तपाईँको के भन्छ भन्दाखेरि बफेलो है। ओके, भैँसीको बारेमा लेख भनेर भन्छ। अब भैँसीको बारेमा लेख भनेर भन्दाखेरि तपाईँले अब तपाईँको के लेख्नु होला भन्दाखेरि भैँसीको दुईवटा सिङ हुन्छ, कालो हुन्छ, दुध दिन्छ हैन। ओके, तपाईँको साथीले अलिकति भिन्न लेख्यो भनेपछि एउटै त भएन नि त, अलिकति फरक पर्यो नि त, भनेपछि एउटै हुन पर्यो तपाईँको अब्जेक्टिभ हुनको लागि। तर सब्जेक्टिभ हुनको लागि तपाईँको ओपिनियन राख्ने हो कि तपाईँले जे बुझ्नुभयो त्यो कुरा। भनेपछि सब्जेक्टिभमा तपाईँको दुईटाको विचार चाहिँ फरक हुनसक्छ हैन, सबैको विचार के हुन्छ फरक फरक हुनसक्छ। सर्टेन कुराहरू मिले पनि तपाईँको सब्जेक्टिभमा चाहिँ ठ्याक्कै एक्ज्याक्ट भन्ने कुरो हुँदैन हैन। ओके, अब अब्जेक्टिभमा के हुनु पर्यो भन्दाखेरि ठ्याक्कै एक्ज्याक्ट हुनु पर्यो। जस्तै अब तपाईँको अब अब्जेक्टिभ क्वेसनहरू आयो अरे। ओके, अब्जेक्टिभ क्वेसनमा चाहिँ तपाईँको अब क्वेसनवालाको लागि नि सेम एन्सर हो हैन, तपाईँहरूको लागि नि त्यही एन्सर है, त्यही एन्सर टिक लगाउनु भने नम्बर आयो हैन, अर्को साथीले नि त्यही एन्सर टिक लगायो भने नम्बर आयो। तर त्यो एन्सर जुन करेक्ट एन्सर हो नि त्यो बाहेकको अरू एन्सर लगाइयो भने तपाईँको नम्बर आएन। भनेपछि अब्जेक्टिभमा तपाईँको के हुन्छ भन्दाखेरि फिक्स हुन्छ हैन, जे कुरा हो त्यो फिक्स हुन्छ। भनेपछि सब्जेक्टिभमा चाहिँ तपाईँको आफ्नो फिलिङ्सहरू चाहिँ तपाईँले के गर्ने हो भन्दाखेरि भर्ने हो अथवा तपाईँको लेख्ने हो, तपाईँको आफ्नो ओपिनियनहरू तपाईँको लेख्ने हो। जस्तै अब बफेलोको बारेमा भने नि तपाईँको साथीले अर्कै लेख्ला, तपाईँको सर्टेन कुराहरू त मिल्न सक्छ, तर एउटै एन्सर चाहिँ हुँदैन। जस्तै अब तपाईँले दुध दिन्छ भनेर लेख्न छुटाउनु भयो होला हैन, तपाईँको साथीले दुध दिन्छ भनेर लेख्यो होला हैन, भनेपछि त्यहाँनिर एन्सर एउटै भयो त भएन नि त, त्यहाँ अलिकति फरक पर्यो, तपाईँको आफ्नो विचार राख्ने हो कि है। ओके, सब्जेक्टिभ भनेको अब्जेक्टिभ भनेको फ्याक्ट, सबैले युनिभर्सल्ली मानेको। जस्तै the exam is तपाईँको स्टार्ट एट 7 PM भनेको तपाईँको लागि नि सेम हो, त्यस 7 AM सुरु हुने भयो, अरूको लागि 7 AM सुरु हुने भयो। हामी इक्जाम नदिनेको लागि तपाईँको के हो भन्दाखेरि जस्तो अब तपाईँको क्लासको इक्जाम छ भने मैले त दिँदिनँ नि त हैन, मेरो लागि त्यो इक्जाम चाहिँ 7 बजे सुरु हुने है। हो, त्यसरी बुझ्नु पर्यो। The sky is blue है, सबैको लागि ब्लू हो नि, यो फ्याक्ट हो, यसरी तपाईँले बुझ्नु पर्यो है। ओके, त्यसपछि आएर अब एउटा तपाईँको ओके यति त भयो हैन। ओके, अब जस्तै अब यो सेटको तपाईँको इक्जाम्पल हेरौँ है। ओके, अब the set of vowel in alphabet, vowel alphabet of English है। ओके, अब यहाँनिर हेर्नुहोस् है, अब यो भवेल भनेको तपाईँको लागि थाहा छ के के हो भन्दाखेरि तपाईँको ए ई I O तपाईँको यु हो कि होइन? हो है, एआइओयु यो तपाईँको लागि नि सेम हो, मेरो लागि नि सेम हो, सबैको लागि सेम हो। भनेपछि डिफिनेसन सेम भयो है। ओके, भनेपछि तपाईँको यो के भयो भन्दाखेरि तपाईँको सेट भयो है, सबैको लागि सेम भयो नि त, त्यो कारणले। Okay, the set of तपाईँको अब के लेखौँ भन्दाखेरि अल मन्थ इन इयर्स है। ओके, इयर है। ओके, भनेपछि यो तपाईँको के हो? तपाईँको लागि नि सेम हो, मेरो लागि नि सेम हो, अमेरिका बस्ने मान्छेको लागि नि सेम हो। जनवरीबाट सुरु हुन्छ, जनवरी तपाईँको फेब्रुअरी है, जनवरी फेब्रुअरी मार्च है, अप्रिल मे जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर तपाईँको डिसेम्बर है। ओके, सबैको लागि सेम डेफिनेसन हो। भनेपछि यो तपाईँको के भयो भन्दाखेरि सेट भयो है। ओके, यति कुरा बुझिसकेपछि अब तपाईँको एउटा अब्जेक्टिभ क्वेसन हेरौँ है। ओके, अब यहाँनिर हेर्नुहोस् है, अब्जेक्टिभमा क्वेसनमा चाहिँ तपाईँको के सोध्यो भन्दाखेरि तपाईँको which of the following is तपाईँको सेट भनेर सोध्यो है। ओके, तपाईँको एमा चाहिँ तपाईँको के दियो भन्दाखेरि the collection, हेर्नुहोस् है, collection of all boys in your class है। ओके, त्यसै गरी अर्को के दियो भन्दाखेरि the collection of है तपाईँको intelligent boys in your class. Okay, त्यसपछि आएर सीमा के दियो भन्दाखेरि the collection of तपाईँको ह्यान्डसम है, handsome boys in your class भनेर दियो। त्यसपछि आएर डीमा the collection of a tall boys in your class है। ओके, अब यहाँनिर हेर्नुहोस् है, अब यो के हो हेर्नुहोस् त, सुरुको the collection of all boys in your class भनेको जतिवटा बोय छ नि, जस्तै चारजना छ अरे, राम श्याम हरि रायन भन्ने चारजना छ भने मानेको है। ओके, त्यो तपाईँको लागि त्यही चारवटा केटा हो, म बाहिर बस्ने मान्छेको लागि त्यही चारवटा केटा हो, तपाईँको अमेरिका बस्ने मान्छेको लागि त्यही चारवटा केटा हो। भनेपछि तपाईँको सबैको लागि सेम भयो। भनेपछि यो तपाईँको के भन्दाखेरि वेल डिफाइन भयो। वेल डिफाइन कसरी भयो भन्दाखेरि यसले चाहिँ के इन्क्लुड गर्यो भन्दाखेरि each boys in your class है। भनेपछि यो तपाईँको कि वेल डिफाइन भयो। हेर्नुहोस् है, वेल तपाईँको डिफाइन है, वेल डिफाइन भयो, सब्जेक्टिभ भएन है, फरक फरक परेन, कसैको डिफिनेसन फरक फरक परेन है। ओके, अब्जेक्टिभ भयो, हेर्नुहोस् है, अब्जेक्टिभ चाहिँ नि अब्जेक्टिभ नि भयो, सब्जेक्टिभ भएन है। अब्जेक्टिभ भएको कारणले नि वेल डिफाइन हुने भयो हैन। ओके, भनेपछि यो तपाईँको के भयो भन्दाखेरि सेट भयो है। ओके, त्यसपछि आएर यहाँनिर हेर्नुहोस्, सेकेन्ड बीमा हेर्नुहोस्, the collection of intelligence boy in your class है। ओके, अब तपाईँको यो तपाईँको वेल डिफाइन छैन, हेर्नुहोस् है, किन वेल डिफाइन छैन भन्दाखेरि तपाईँको there is a no clear criteria to define the who is तपाईँको intelligent or and who is not, भनेको को इन्टेलिजेन्स हो को होइन भन्ने कुरो तपाईँको यो क्लियर कट तपाईँको कुनै क्राइटेरिया नै छैन, मेजर गर्ने तपाईँको टुल्स नै छैन। जस्तै अब इक्जाम्पलको तपाईँकै क्लासको कुरा गरिरहेछ भनेपछि तपाईँको क्लासमा चाहिँ तपाईँलाई कोही इन्टेलिजेन्स लाग्न सक्छ, तपाईँको साथीलाई फर्स्ट बोय लाग्न सक्छ, तपाईँलाई चाहिँ तपाईँको अब फिफ्थवाला बोय लाग्न सक्छ हैन, त्यो आफ्नो हो नि त, हो कि होइन? भनेपछि यहाँ तपाईँको नट हेर्नुहोस् है, नट तपाईँको वेल डिफाइन भयो, हेर्नुहोस् है। अब यो not well define भनेकै तपाईँको के हो भन्दाखेरि सब्जेक्टिभ प्रोपर्टी होल्ड गर्नु हो है। ओके, किनभने सबैको विचार यहाँनिर के भयो भन्दाखेरि विचार फरक पर्यो, सबैको विचार एउटै भएको भए अब्जेक्टिभ हुन्थ्यो, वेल डिफाइन हुन्थ्यो।
तर यहाँ तपाईँको सबैको विचार चाहिँ तपाईँको के हुने भयो भन्दाखेरि डिफ्रेन्ट हुने हो। किनभने तपाईँलाई एकजना तपाईँको साथी अझ इन्टेलिजेन्स लाग्ला, कसैलाई तपाईँको फर्स्ट बोय इन्टेलिजेन्स लाग्ला, कसैलाई सेकेन्ड बोय लाग्ला, तपाईँको टिचरलाई अझ भनौँ न अब फिफ्थ ऱ्याङ्कवाला स्टुडेन्ट लाग्ला होइन। ओके, यो तपाईँको फरक। जस्तै अब कोही चाहिँ अब ड्रइङ गराउने छ, एकदम पुरै गफसफ जानेको छ, त्यो कसैलाई त्यो इन्टेलिजेन्स लाग्ला होइन। ओके, भनेपछि तपाईँको यो not well define भयो। किन भन्दाखेरि सब्जेक्टिभ प्रोपर्टी होल्ड गर्यो, अब्जेक्टिभ किन गरेन भन्दाखेरि अब्जेक्टिभमा तपाईँको के हुनुपर्छ, होल्ड गर्नको लागि तपाईँको सबैको डिफिनेसन सेम हुनुपर्छ। सब्जेक्टिभ होल्ड गर्नको लागि सबैको डिफिनेसन चाहिँ फरक फरक हुन्छ सब्जेक्टिभ प्रोपर्टी होल्ड गर्नको लागि है। ओके, त्यसपछि आएर ह्यान्डसम सीमा हेर्नुहोस् है। अब यो तपाईँको सेट भएन, well define not well define भनेपछि सेट भएन है। सीमा the collection of a handsome boys in your class भनेर भन्छ है। ओके, भनेपछि अब यसमा नि तपाईँको के भयो भन्दाखेरि ह्यान्डसम त्यस्तो मेजर गर्ने कुनै तपाईँको युनिभर्सलले मानेको टुल्स छ त छैन त। जस्तै अब तपाईँको कोही केटीहरूलाई कुनै एउटा केटा ह्यान्डसम लाग्छ, कोही केटीहरूलाई अर्को केटा ह्यान्डसम लाग्छ, हो कि? जस्तै अब तपाईँको कसैलाई तपाईँको के अरे शाहरुख खान ह्यान्डसम लाग्छ, कसैलाई सलमान खान ह्यान्डसम लाग्छ, कसैलाई राजेश हमाल ह्यान्डसम लाग्छ। भनेपछि विचार त्यहाँ आयो नि त, फरक फरक आयो। भनेपछि एउटा तपाईँको फ्याक्ट आएन हैन। हो, त्यो कारणले तपाईँको यो नि तपाईँको के भयो भन्दाखेरि not well define है। भन्न खोजेको चाहिँ सब्जेक्टिभ प्रोपर्टी हाबी भयो, सब्जेक्टिभ प्रोपर्टी होल्ड गर्यो, अब्जेक्टिभ प्रोपर्टी होल्ड गरेन। भनेपछि यो नि तपाईँको सीको नि तपाईँको सेट भएन है। ओके, त्यसै गरी डीमा हेर्नुहोस् है। डीमा के भन्छ, the collection of tall boys in your class भनेर भन्छ है। ओके, अब tall boys in your class, अनि यो नि तपाईँको के हो भन्दाखेरि not well define. किनभने यो नि तपाईँको के हो, not well तपाईँको डिफाइन। किन भन्नुहुन्छ भन्दाखेरि सब्जेक्टिभ प्रोपर्टी होल्ड गर्छ, अब्जेक्टिभ प्रोपर्टी होल्ड गर्दैन है। सब्जेक्टिभ प्रोपर्टी होल्ड गर्यो, तपाईँको अब्जेक्टिभ प्रोपर्टी होल्ड गरेन है। ओके, अब त्यो तपाईँको युनिभर्सल्ली तपाईँको यस्तो एउटा एक्सेप्टेड हाइट छैन कि जसले चाहिँ तपाईँको someone is tall someone is तपाईँको सर्ट छुट्याउने तपाईँको त्यस्तो एक्सेप्टेड हाइट छैन, युनिभर्सल्ली मानेको त्यस्तो एउटा हाइट छैन कि। जस्तै अब तपाईँको क्लासमा ल एकछिनको लागि मानौँ, यो तपाईँको राम हो भने, यो तपाईँको श्याम हो भने, यो तपाईँको हरि हो भने, यो तपाईँको ल यसलाई रायन भनौँ, रायन, राम, श्याम, हरि है। ओके, अब यहाँनिर हेर्नुहोस् है, यिनीहरू तपाईँको एकै ठाउँमा उभिएको छ है। ओके, एउटै तपाईँको समतलमा। ओके, अब यहाँनिर हेर्नुहोस् है। ओके, यहाँनिर हेर्नुहोस् त, अब यसलाई तपाईँको आफूभन्दा यो अर्को छ, यो नि अर्को छ, यो नि अर्को छ, यिनीहरू तिनजना टल लाग्यो होइन। ओके, भनेपछि यो रायनको लागि तपाईँको के भयो भन्दाखेरि तिनजना टल भयो र अब यो तपाईँको यो रामको लागि त हेर्नुहोस् त दुईजना मात्रै टल भयो। यहाँ तपाईँको डिफ्रेन्स भयो हेर्नुहोस् है, एउटै हुनपर्ने हो नि, सबैको लागि एउटै हुनुपर्ने हो नि, तर यहाँ भएन। यो यसरी नै तपाईँले बुझ्न सक्नुहुन्छ। र तपाईँको मेन बुझ्नुपर्ने कुरा भनेको तपाईँको युनिभर्सली त्यस्तो एक्सेप्टेड हाइट छैन कि जसले चाहिँ तपाईँको यो चाहिँ टल हो, यो चाहिँ तपाईँको सर्ट हो भनेर त्यस्तो तपाईँको युनिभर्सल्ली मानिएको छैन। त्यो कारणले तपाईँको यो के भयो भन्दाखेरि not well define. Not well define भनेको तपाईँको के हो, सब्जेक्टिभ प्रोपर्टी होल्ड गर्नु, तपाईँको अब्जेक्टिभ प्रोपर्टी तपाईँको होल्ड नगर्नु, सब्जेक्टिभ प्रोपर्टी होल्ड गर्नु, अब्जेक्टिभ प्रोपर्टी होल्ड नगर्नु। यसरी तपाईँले सेटको बारेमा राम्रोसँग बुझ्न सक्नुहुन्छ है। ओके, अब यसपछि अब हामी रिप्रेजेन्टेसन अफ तपाईँको सेटतिर लाग्यौँ है। ओके, तपाईँको अब सेटमा चाहिँ अब दुई किसिमले तपाईँको रिप्रेजेन्ट गर्न सकिन्छ। ओके, सेटलाई चाहिँ ओके, रिप्रेजेन्टेसन अफ तपाईँको सेट। ओके, एउटा भनेको तपाईँको के छ भन्दाखेरि रोस्टर मेथड अथवा तपाईँको टेबुलर है, अथवा तपाईँको इन्युमरेसन तपाईँको मेथड अथवा तपाईँको फर्म भने नि हुन्छ है। ओके, अब यहाँनिर हेर्नुहोस् है, अब एउटा तपाईको यो तिनटै मेथड भनेको एउटै हो है। ओके, सेटलाई रिप्रेजेन्ट गर्ने। अब यसमा चाहिँ हामीले के गरिन्छ भन्दाखेरि इन this method हेर्नुस् है, इन this method है, ओके, the elements है, इलामेन्ट्स are है, इलामेन्ट्स are तपाईको इन्क्लोज बाई कर्ली है, you curly bracket T bracket or तपाईको ब्रेसेस, ओके, यस्तोले तपाईको के गरिन्छ, इन्क्लोज गरिन्छ। After separating them by them भनेको इलामेन्टलाई चाहिँ तपाईको कमाले सेपरेट गरिन्छ। ओके, जस्तै अब ए भन्ने सेट छ अरे, इक्जाम्पलको लागि हेर्नुहोस्, जस्तै अब तपाईको अब यसमा चाहिँ जस्तै एले रिप्रेजेन्ट गरियो सेटलाई चाहिँ तपाईको अब एबिसी इलामेन्ट हो भने तपाईको एलाई बीलाई र तपाईको सीलाई यसरी कमाले छुट्याएर चाहिँ यो तपाईको ब्रेसेसले चाहिँ तपाईको इन्क्लोज गरिन्छ। यसरी तपाईको यो रोस्टर फर्ममा चाहिँ यसरी तपाईको लेखिन्छ है। ओके, अब यहाँनिर तपाईको यो भइसकेपछि अब यहाँनिर हेर्नुहोस् है, नोटमा हेर्नुहोस् अथवा तपाईको अब पहिला इक्जाम्पल हेरौँ है। ओके, जस्तै लेट अथवा तपाईको ए बी the तपाईको अथवा तपाईको बी मानिदिनुहोस्। ओके, बी है, बी बी the तपाईको सेट अफ नेचुरल नम्बर्स है, नम्बर्स लेस देन लेस तपाईको then तपाईको 4 भन्यो अरे है। ओके, अब यो त तपाईको स्टेटमेन्ट भयो हैन। ओके, ल्याङ्ग्वेजमा लेखेको। ओके, भनेपछि अब बी भनेको अब पहिला सुरु त नेचुरल नम्बर भनेको थाहा हुनु पर्यो तपाईँलाई, 1 तपाईँको 2 3 4 5 dot dot 6 7 8 9 10 इन्फिनिटीसम्म है। नेचुरल नम्बर भनेको 1 देखि त सुरु हुन्छ, 2 3 4 5 कन्टिन्युसली जान्छ है, कहाँसम्म, इन्फिनिटीसम्म। ओके, भनेपछि यहाँनिर हेर्नुहोस् है, अब रिप्रेजेन्टेसन गर्ने तरिका यसैलाई है। ओके, लेस देन 4 भनेको, लेस देन 4 भनेको अब यो तिनवटा पऱ्यो भनेपछि 1 तपाईँको 2 तपाईँको 3 यसरी लेख्यो, यसरी इन्क्लोज गर्यो भनेपछि यो इलामेन्ट भयो, यो सेट भयो, यो यसले सेट रिप्रेजेन्ट गर्छ। यहाँ तपाईँको क्यापिटल बी छ भनेपछि सेटलाई तपाईँको के गरिन्छ भन्दाखेरि क्यापिटल लेटरले चाहिँ के गरिन्छ, डिनोट गरिन्छ है। ओके, त्यसपछि आएर अब यहाँनिर हेर्नु है। ओके, नोटमा हेरौँ, नोटमा है। ओके, सेटमा चाहिँ तपाईँको अर्डर डज not matters, हेर्नुहोस् है, अर्डर तपाईँको डज not matters. Okay, अब यो ए भन्ने तपाईँको सेट छ, यो भनेको तपाईँको 1 तपाईँको 2 तपाईँको अथवा तपाईँको एबिसी छ है। ओके, ए तपाईँको बी तपाईँको सी छ। ओके है, अब एन्ड अब तपाईँको बी भन्ने सेट पनि तपाईँको के छ भन्दाखेरि तपाईँको बी छ, सी छ, ए छ भनेपछि यो दुईटा तपाईँको के हो भन्दाखेरि आइडेन्टिकल हो है। तपाईँको अब ए यो बीको ठाउँमा ए लेख्न नि सकिन्छ कि, किनभने यो अर्डरले तपाईँको कुनै फरक पार्दैन। यसैलाई तपाईँको के गरेको, बी अगाडि लेख्दा बी र सी अगाडि लेखिदिएको, ए पछाडि लेखिदिएको भनेपछि सेटमा चाहिँ तपाईँको अर्डर डज not matters, अर्डरले केही गर्दैन, अर्डर जुन जता लेखे नि हुन्छ है। ओके, भनेपछि यो दुईटा आइडेन्टिकल हो है। ओके, यसरी बुझ्नुहोस् है। त्यसपछि आएर सेकेन्डमा हेर्नुहोस् है, सेकेन्डमा के भन्छ भन्दाखेरि एन इलामेन्ट अफ तपाईँको element of set is not written, हेर्नुहोस् है, रिटन मोर देन वान्स है, एकचोटि भन्दा तपाईँको दोहोऱ्याएर त्यही इलामेन्ट लेखिँदैन। जस्तै अब तपाईँको ए भन्ने चाहिँ तपाईँको यो 1 2 4 2 5 हैन। ओके, त्यसपछि आएर 4 1 रहेछ भने यसरी लेखिँदैन। यसलाई लेख्ने तरिका भनेको तपाईँको के हो भन्दाखेरि यो गलत रिप्रेजेन्टेसन हो है। यसलाई लेख्ने तरिका भनेको 1 तपाईँको 2, त्यसपछि आएर के छ भन्दाखेरि यो तपाईँको 4 छ, त्यसपछि आएर 5, यसरी लेखिन्छ। भन्न खोजेको चाहिँ अब तपाईँको एउटै अब्जेक्ट चाहिँ तपाईँको दुईचोटि चाहिँ सेम अब्जेक्ट चाहिँ दुईचोटि लेखिँदैन भन्न खोजेको है। ओके, अथवा तपाईँको एउटै अब्जेक्ट के अरे एउटै इलामेन्ट चाहिँ तपाईँको दुईचोटि के गरिँदैन, रिपिट गरिँदैन, या दुईभन्दा बढी के अरे एकभन्दा बढी चाहिँ रिपिट गरिँदैन भन्न खोजेको है। ओके, यति त बुझ्नुभयो। यसमा बुझ्नुपर्ने कुरा भनेको तपाईँको यति नै हो है। ओके, त्यसपछि अर्को मेथड आउँछ प्रोपर्टी मेथड है। हेर्नुहोस् है, अर्को मेथड आउँछ तपाईँको प्रोपर्टी, तपाईँको मेथड तपाईँको अर तपाईँको सेट बिल्डर तपाईँको मेथड। ओके, अथवा तपाईँको रुल मेथड पनि भनिन्छ है। ओके, अर तपाईँको रुल। ओके, अब यसमा चाहिँ तपाईँको के गरिन्छ भन्दाखेरि generalize as variable x then colon, colon भनेको तपाईँको यो दुईटा डट है। ओके, अर तपाईँको हेर्नुहोस् है भर्टिकल लाइन, भर्टिकल लाइन भनेको तपाईँको यो सिधा लाइन है। ओके, स्ट्यान्डिङ लाइन भन्छ नि। ओके, त्यसपछि आएर ओके the property which तपाईँको define each elements of तपाईँको सेट है। प्रोपर्टीले चाहिँ त्यो सबै इलामेन्टहरूलाई चाहिँ डिफाइन गर्छ है। जस्तै अब तपाईँको यहाँनिर हेर्नुहोस् नोटेसन, ए भन्ने तपाईँको सेट छ, अब लेख्न पर्यो भने एक्स लेख्ने, त्यसपछि कोलोन लेख्ने, त्यसपछि प्रोपर्टी लेख्ने। हेर्नुहोस् है। ओके, अब यही तपाईँको कोलोनको ठाउँमा तपाईँले यही कुरालाई तपाईँको यसरी यो भर्टिकल लाइन लेखेर तपाईँको प्रोपर्टी लेख्न सक्नुहुन्छ। यसले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि इलामेन्ट। ओके, यसले चाहिँ तपाईँको सेटिस्फाई बाई इलामेन्ट। ओके है, ओके, यो कुरा बुझ्नु पर्यो है। ओके, अब जस्तै अब एउटा इक्जाम्पल हेरौँ, इक्जाम्पल हेर्नुहोस् है। ओके, इक्जाम्पल हेर्नुहोस्, अब तपाईँको ल बी भन्ने सेट चाहिँ यहाँनिर हेर्नुहोस् है, एक्स कोलोन के दियो भन्दाखेरि एक्स स्क्वायर माइनस तपाईँको 4 दियो, इक्वल टु तपाईँको 0 दियो। ओके, यसले तपाईँको इलामेन्ट रिप्रेजेन्ट गर्यो, यो प्रोपर्टीले के गर्छ, सेटिस्फाई बाई इलामेन्टले तपाईँको सेटिस्फाई गर्छ है। ओके, अब यहाँनिर हेर्नुहोस् है, अब यसको तपाईँको हेर्नुहोस् है इलामेन्ट कसरी निकाल्ने त भन्दाखेरि अब के गर्ने भन्दाखेरि यो प्रोपर्टी छ नि, यो प्रोपर्टीलाई तपाईँको सल्भ गर्ने, x square minus 4 equal to तपाईँको 0। यसलाई सल्भ गर्दाखेरि एक्स स्क्वायर बराबर तपाईँको 4 हुन्छ, एक्स भनेको तपाईँको प्लस माइनस तपाईँको रुट तपाईँको 4 हुन्छ, यहाँबाट तपाईँको प्लस माइनस तपाईँको 2 आयो हो। यो भनेको अब यो तपाईँको सेट तपाईँको बिल्डर फर्म भयो है। ओके, यो तपाईँको के भयो भन्दाखेरि सेट बिल्डर तपाईँको फर्म भने नि भयो, मेथड भने नि भयो। ओके, अब यही कुरालाई तपाईँको अब इलामेन्ट के के आयो, प्लस माइनस 2 है। ओके, भनेपछि यही कुरालाई हामीले कसरी तपाईँको रोस्टर फर्ममा रिप्रेजेन्ट गर्न सक्छौँ भन्दाखेरि तपाईँको बी भन्ने तपाईँको सेट चाहिँ के रहेछ भन्दाखेरि तपाईँको 2 माइनस 2 2 यसरी रिप्रेजेन्ट गर्छौँ। यो तपाईँको के भयो भन्दाखेरि रोस्टर तपाईँको फर्म भने नि भयो, रोस्टर मेथड भने नि भयो है। ओके, अब यसैलाई तपाईँको यसरी लेख्न सकिन्छ, यसैलाई तपाईँको यसरी नै लेख्न सकिन्छ। यो रोस्टरमा भयो, के अरे यो रोस्टरमा भयो, यो तपाईँको प्रोपर्टी अथवा तपाईँको सेट बिल्डर मेथड अथवा फर्ममा भयो है। ओके, अब यस्तो आयो भने चाहिँ तपाईले के गर्नु पर्यो भन्दाखेरि यसरी सल्भ गरेर तपाईको इलामेन्टहरू निकाल्नु पर्यो है। ओके, अब जस्तै अब यो त तपाईको के भयो, प्रोपर्टी भयो है। अब यहाँनिर हेर्नुहोस् है, यसको तपाईको इलामेन्ट हेर्नुहोस् त, यो दुईटा हो, माइनस तपाईको 2, यो एउटा तपाईको प्लस 2। अब हेर्नुहोस् है, यो इलामेन्टहरू तपाईको यसमा पुट गर्दाखेरि के गर्छ भन्दाखेरि माइनस 2 यहाँ पुट गऱ्यो भने माइनस 2 को स्क्वायर भनेको 4, 4 माइनस 4 भनेको के हुन्छ, 0 हुन्छ, 0 इक्वल टु 0 भनेपछि सेटिस्फाई भयो। त्यसै गरी तपाईँको यो पुट गर्दा प्लस 2 पुट गर्दाखेरि के हुन्छ भन्दाखेरि 0 इक्वल टु 0 भनेपछि सेटिस्फाई गर्छ, इलामेन्टले चाहिँ सेटिस्फाई गर्छ भन्न खोजेको है। ओके, त्यसपछि आएर अर्को इक्जाम्पल हेरौँ। जस्तै अब यहाँनिर हेर्नुहोस् है, तपाईँको सी भन्ने सेट छ अरे, सी भन्ने सेट चाहिँ तपाईँको के छ भन्दाखेरि यक्स है। ओके, यक्स तपाईँको बिलोङ्स टु एन भनेको तपाईँको अहिले एकछिनपछि सिम्बल आउँछ, एनले चाहिँ यो क्यापिटल एनले चाहिँ जहिले नि तपाईँको सेट अफ नेचुरल नम्बर भनेर जनाउँछ है। ओके, यक्स भनेको चाहिँ तपाईँको नेचुरल नम्बरभित्र पर्दो रहेछ है। अब कहाँसम्म पर्छ भन्दाखेरि तपाईँको अब यहाँनिर हेर्नुहोस्, यक्स is तपाईँको लेस देन तपाईँको कति भन्दाखेरि 5 सम्म। ओके, अब यो के भयो भन्दाखेरि प्रोपर्टी मेथड भयो। हेर्नुहोस् है, यो तपाईँको प्रोपर्टी मेथड भयो। अब यो यसलाई तपाईँको रोस्टर तपाईँको मेथडमा कसरी लेख्ने हेर्नुहोस् है। अब तपाईँको सी, अब नेचुरल नम्बर भनेको त तपाईँको थाहा छ 1 2 3 4 dot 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 5 6 7 8। Okay, 5 नै लेखौँ, 6 7 8 9 10 इन्फिनिटीसम्म है। ओके, हामीलाई यहाँ प्रोपर्टीले के भन्यो भन्दाखेरि यक्स भन्ने तपाईँको इलामेन्ट चाहिँ नेचुरल नम्बरमा पर्दो रहेछ, तर यक्स चाहिँ के रहेछ भन्दाखेरि लेस देन 5 भनेको अब 1 2 3 4 भनेको लेस देन 5 भनेको यति नै त पऱ्यो नि, 1 2 3 4 है। भनेपछि अब यही कुरालाई अब हामीले यो रोस्टर मेथडमा लेख्दाखेरि तपाईँ के गरियो, 1 तपाईँको 2 3 तपाईँको 4 यसरी रिप्रेजेन्ट गर्यो। यो र तपाईँको यो भनेको तपाईँको सेम हो, यो तपाईँको प्रोपर्टी मेथड भयो, यो तपाईँको रोस्टर मेथड भयो है। ओके, अब यहाँनिर हेर्नुहोस् है, अर्को एउटा तपाईँको अब्जेक्टिभ क्वेसन गरौँ है। ओके, अब्जेक्टिभ क्वेसनमा तपाईँको the set हेर्नुहोस् है, बी भनेको चाहिँ तपाईँको के दियो भन्दाखेरि यक्स कोलोन अथवा तपाईँको भर्टिकल लाइन है। ओके, तपाईँको यक्स स्क्वायर माइनस तपाईँको 7x plus तपाईँको 10 दियो, हेर्नुहोस् है। ओके, is अब अप्सन तपाईँको एमा के दियो भन्नुहुन्छ भन्दाखेरि अप्सन एमा चाहिँ तपाईँको के दियो भन्दाखेरि 2 र तपाईँको 5 दियो। तपाईँको बीमा के दियो भन्दाखेरि तपाईँको 5 र 2 होइन, ओके, माइनस तपाईँको 2 5 दियो। ओके, त्यसपछि आएर सीमा चाहिँ तपाईँको अब 2 र तपाईँको माइनस 5 दियो। ओके, अब डीमा तपाईँको के दियो भन्दाखेरि माइनस 2 तपाईँको माइनस 5 दियो। ओके, अब यहाँनिर हेर्नुहोस् है, चारवटा अप्सन दियो। तपाईँको 2मा चाहिँ 2 र 5मा साइन मात्रै चेन्ज भएको भनेपछि अब यहाँबाट एउटा कुरो तपाईँको के आइडिया दियो भने 2 र 5 चाहिँ रहेछ है, 2 र 5 चाहिँ रहेछ, तर अब यसमा चाहिँ कुन हो भन्ने, अब कुनै माइनस नि हुनसक्छ प्लसमा नि हुनसक्छ है, दुइटै माइनसमा नि हुनसक्छ है भन्ने कुरो अब कसरी निकाल्ने भन्दाखेरि अब यसलाई सल्भ गर्ने, यो इक्वल टु तपाईँको यहाँनिर 0 है, इक्वल टु तपाईँको यहाँ 10 हो है। ओके, इक्वल टु तपाईँको यहाँ 0 है। ओके, भनेपछि यो तपाईँको इक्वेसनलाई सल्भ गरिदिउँ, एक्स स्क्वायर माइनस तपाईँको 7x plus तपाईँको 10 इक्वल टु 0। ओके, अर हेर्नुहोस् एक्स स्क्वायर 10 भनेको 5 इन्टु तपाईँको 2 हो, भनेपछि 5 र 2 भनेको 7 हुने हो, भनेपछि माइनस 5x minus तपाईँको 2x plus तपाईँको 10 इक्वल टु 0 हो कि होइन। ओके, अर यहाँबाट एक्स कमन आयो एक्स माइनस 5, यहाँ माइनस 2 कमन आयो एक्स माइनस 5, भनेपछि यहाँबाट तपाईँको के आयो भन्दाखेरि एक्स माइनस 5 तपाईँ एक्स माइनस तपाईँको 2 इक्वल टु 0। Therefore यहाँबाट एक्स भनेको तपाईँको के आयो भन्दाखेरि 2 र 5 आयो, भनेपछि अप्सन कुन रहेछ भन्दाखेरि अप्सन तपाईँको ए करेक्ट रहेछ। अब यो तपाईँको हेर्नुहोस् है, तपाईँको प्रोपर्टी मेथडमा दियो, सेट बिल्डर मेथडमा दियो, यो चाहिँ तपाईँको रोस्टर मेथडमा दियो अथवा रोस्टर फर्ममा दियो। ओके, यसरी तपाईलाई क्वेसन सोध्न सक्छ है। ओके, अब यो अप्सनहरू चाहिँ तपाईको फरक फरक नै हुन सक्छ। जस्तै अब तपाईको यहाँ यसरी दियो भने 2 र 5 रहेछ भन्ने कुरो बुझियो। अब त्यसमा चाहिँ अब साइन चाहिँ तपाईले के गर्नु पर्यो, यसरी तपाईको सल्भ गरेर कुन चाहिँ हो भन्ने कुरो हेर्नु पर्यो है। अब तपाईको अब 3 दियो अरे, यहाँ तपाईको के दियो भन्दाखेरि यो केही दिएन, 2 दियो अनि तपाईको यहाँ 3 दियो अरे। ओके, त्यसै गरी यहाँ तपाईको के दियो भन्दाखेरि 4 र तपाईको यहाँ तपाईको 5 नै दियो भने अब तपाईको यो सल्भ नै गर्नु पर्यो, यसरी नै सल्भ गर्नु पर्यो र तपाईको एन्सर चाहिँ ए आउने भयो है। ओके, अप्सन चाहिँ तपाईको उस्तै उस्तै दिन्छ है धेरै जसो है। ओके, त्यसपछि आएर ओके मेथड भयो। त्यसपछि आएर अब हामी सिम्बोल्स युज इन तपाईको सेट है। ओके, अब यहाँनिर हेर्नुहोस् है, तपाईको सिम्बोल्स युज्ड इन तपाईको सेट थ्योरी है। ओके, एकमा हेरौँ, यो तपाईको एप्सिलोन भन्छ है। एप्सिलोनले तपाईको के रिप्रेजेन्ट के भन्छ भन्दाखेरि तपाईको बिलोङ्स टु। ओके, के भन्छ अर्को is and तपाईको इलामेन्ट अफ है। ओके, त्यसै गरी अर्को के भन्छ भन्दाखेरि तपाईको is the member of पनि भन्छ। जस्तै अब यहाँनिर हेर्नुहोस् है, ए भन्ने तपाईको सेट दियो है, के दियो भन्दाखेरि 2 4 तपाईको 1 दियो अरे है। ओके, भनेपछि अब यहाँनिर हेर्नुहोस् है, अब यो कतिखेर युज, कस्तो अवस्थामा युज गर्छ भन्दाखेरि 2 भन्ने इलामेन्ट चाहिँ केमा बिलोङ गर्दो रहेछ भन्दाखेरि ए भन्ने सेटमा, 2 भन्ने इलामेन्ट चाहिँ तपाईको ए भन्ने सेटमा चाहिँ बिलोङ गर्दो रहेछ। भनेपछि यो एप्सिलोनको युज चाहिँ यसरी गर्दो रहेछ। भनेपछि 2 is an element of A भनेर यसरी एप्सिलोनको युज गरियो है। ओके, त्यसपछि आएर अब अर्को हेरौँ है। ओके, टूमा हेर्नुहोस् तपाईँको एप्सिलोन not हेर्नुहोस् है। ओके, अब यसमा चाहिँ तपाईँको डज not मात्रै थपिदिनुहोस् भनेपछि is not, हेर्नुहोस् है, is not an element of है। ओके, त्यसै गरी यहाँ नि तपाईँको is not the member of, जस्तै अब तपाईँको बी भन्ने सेट छ अरे, बी भन्ने सेटमा 1 2 तपाईँको 3 छ अरे। अब यो कसरी कहाँनिर कस्तो अवस्थामा युज गर्ने भन्दाखेरि तपाईँको 4 भन्ने तपाईँको इलामेन्ट दियो अरे है। ओके, बीमा पर्छ कि पर्दैन त भन्दाखेरि डज not belongs, हो कि पर्यो त, 1 2 3 मात्रै छ सेट बीमा है। भनेपछि यसरी तपाईँको यो साइन चाहिँ सिम्बोल्स चाहिँ युज गरिन्छ है। ओके, त्यसपछि आएर अर्को भनेको तपाईँको अब यहाँनिर हेर्नुहोस्, तपाईँको यस्तो साइन आउँछ 3मा, हेर्नुहोस् है, तपाईँको यस्तो साइन आउँछ। यो साइनले चाहिँ तपाईँको के रिप्रेजेन्ट गर्छ भन्दाखेरि सबसेट अफ है। ओके, सबसेट भनेर रिप्रेजेन्ट गर्छ है। त्यसै गरी तपाईँको 4मा तपाईँको अब यस्तो मात्रै आयो भने प्रोपर सबसेट अफ भनेर रिप्रेजेन्ट गर्छ है। ओके, त्यसपछि 5मा हेर्नुहोस् तपाईँको अब यस्तो फाइले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि नल तपाईँको सेट, नल सेट अर तपाईँको इम्पिटी, तपाईँको सेट इम्पिटी भन्ने बित्तिकै खाली भनेको इलामेन्ट नभएको केसमा चाहिँ तपाईँको के भन्छ भन्दाखेरि इम्पिटी भन्छ नि त। ओके, खाली भनेको त्यो इलामेन्ट नभएकोलाई चाहिँ इम्पिटी भन्छ। यी कुराहरू चाहिँ हामी अर्को लेक्चरमा चाहिँ तपाईँको अझ राम्रोसँग बुझ्छौँ, त्यो तपाईँको अर्को लेक्चरमा आउने भएर चाहिँ यहाँ अलिकति डिस्क्राइब नगरेको है। ओके, 6मा हेर्नुहोस् है, यसले तपाईँको यो यस्तोले तपाईँको के रिप्रेजेन्ट गर्छ भन्दाखेरि तपाईँको the universal, तपाईँको युनिभर्सल सेट। ओके है, you capital you है। त्यसै गरी 6 भयो। 7मा अब यो नि तपाईँको यु नै हो। अब यसमा चाहिँ तपाईँको यता दुईटा धर्को दिएको छ, यो युनियन भन्छ यसलाई चाहिँ, युनियन अफ तपाईँको टु सेट, दुईटा सेटको तपाईँको युनियन रिप्रेजेन्ट गर्छ है। त्यसै गरी तपाईँको 8मा तपाईको के रिप्रेजेन्ट गर्छ, के अरे के छ भन्दाखेरि यो छ उल्टो यु है। उल्टो युले चाहिँ तपाईको के रिप्रेजेन्ट गर्छ भन्दाखेरि इन्टरसेक्सन अफ तपाईको टु सेट है, टु सेट्स। ओके, अब त्यसपछि आएर अर्को हेरौँ, यति भएपछि। ओके, अब जस्तै अब तपाईको अर्को 9 मा हेर्नुहोस्, 9 मा तपाईको यस्तो यो एरोवाला है। ओके, यसले चाहिँ तपाईको के भन्छ भन्दाखेरि यसलाई चाहिँ इम्प्लाइज भनेर भन्छ है। ओके, इम्प्लाइज भनेर भन्छ। अब इम्प्लाइज भनेको अब कस्तो हो भन्दाखेरि जस्तै अब it is raining, जस्तै अब इक्जाम्पलको रूपमा कस्तो ठाउँमा युज गर्ने, it is तपाईको रेनिङ, रेनिङ पानी परिरहेको छ है, यसलाई तपाईको एले रिप्रेजेन्ट गर्यो है। Okay, then the ground is तपाईको वेट भनेर यसलाई बीले रिप्रेजेन्ट गर्यो है भने अब यसलाई लेख्ने तरिका भनेको ए इम्प्लाइज तपाईको बी, पानी परेको भएर चाहिँ तपाईको के गरेको भन्दाखेरि ग्राउन्ड चाहिँ तपाईको भिजेको हो कि होइन हो। अब यहाँनिर हेर्नुहोस् है, फेरि अब तपाईको यो कन्डिसनमा चाहिँ बी इम्प्लाइज तपाईको ए लेख्न मिल्दैन। हेर्नुहोस् है, किन मिल्दैन भन्दाखेरि तपाईको ग्राउन्ड त तपाईले पानी हालेर नि त भिज्न सक्छ नि, ग्राउन्ड भिजेको भएर तपाईको पानी पर्यो भनेर भन्न सकिन्छ त? सकिँदैन हो। त्यही भएर यो यसरी लेखिँदैन। यो पानी परेको भएर चाहिँ ग्राउन्ड भिज्या, पानी परेपछि ग्राउन्ड भिज्छ नि, भिज्छ कि भिज्दैन? भिज्छ हो। यो कुरा यसरी लेख्ने हो है। ओके, अब तपाईको जस्तै अब यहाँनिर अर्को इक्जाम्पल हेरौँ है। ओके, इक्जाम्पल यहाँनिर, ओके अर्को इक्जाम्पल के हेरौँ भन्दाखेरि जस्तै अब ए भन्ने सेट छ, ए भन्ने सेट चाहिँ तपाईको के के छ भन्दाखेरि 1 2 तपाईको 3 छ। ओके, बी भन्ने सेट चाहिँ तपाईको के छ भन्दाखेरि तपाईको के छ भन्दाखेरि 1 तपाईको 2 3 तपाईको 4 छ है। ओके, अब यो इलामेन्टलाई चाहिँ तपाईको एक्सले रिप्रेजेन्ट गर्ने हो भने एक्स तपाईको हेर्नुहोस् है बिलोङ्स टु ए भएको भएर चाहिँ ए इम्प्लाइज के गर्न सकियो भन्दाखेरि तपाईको एक्स तपाईको बिलोङ्स टु तपाईको बी नै भन्न सकियो है। ओके, अब यहाँ हेर्नुहोस् है, अब यही सेटमा तपाईको एक्स बिलोङ्स टु तपाईको बी भनेर चाहिँ अब हामीले एक्स बिलोङ्स टु तपाईको ए लेख्न मिल्दैन है। ओके, इम्प्लाइज तपाईको यस्तो ठाउँमा युज गर्न पर्यो है। ओके, जस्तै अर्को इक्जाम्पल हेर्नुहोस्, यो तपाईको 1 भयो, यो 2 भयो, यो तपाईको एक्जाम्पल तपाईको 3 हेर्नुहोस् है। ओके, जस्तै अब इक्वेसन दियो एक्स माइनस तपाईको 5 इक्वल टु तपाईको 1 छ अरे है। ओके, अब यसलाई इम्प्लाइज के लेख्न मिल्यो भन्दाखेरि एक्स इम्प्लाइज भनेको अर पनि हो है। ओके, एक्स इक्वल टु तपाईको 6 हैन, हो कि हैन? ओके, अब यहाँनिर हेर्नुहोस् है, अब यो भएको कारणले गर्दाखेरि यो भयो नि त, यसबाट तपाईँको यो आयो, यो भएको कारणले गर्दाखेरि यो भएको हो नै भन्न सकिन्छ? सकिँदैन। त्यो कारणले गर्दाखेरि तपाईँको यहाँ यसरी तपाईँको यो कारणले यो नै भएको हो भने हामीले यसरी लेखिन्थ्यो दुवैतिर तपाईँको एरो, यो कारणले चाहिँ यो भएको, यो कारणले गर्दाखेरि चाहिँ यो नै भएको हो भन्न चाहिँ सकिएन नि त, यो कारणले गर्दाखेरि यो भएको भन्न सकिएन नि त। भनेपछि यस्तो ठाउँमा चाहिँ योबाट तपाईँको यो आयो नि त, त्यो कारणले हामीले यसरी इम्प्लाइज लेख्न सक्छौँ। जस्तो पानी पऱ्यो नि त, पानी परेपछि ग्राउन्ड भिज्यो, ग्राउन्ड भिजेको कारणले पानी परे होइन नि त, हो कि होइन? हो, यो भएर चाहिँ यो भएको कारणले गर्दाखेरि चाहिँ यो भएको हो भन्न सकिँदैन नि त, हो त्यो कुरा बुझ्नु पर्यो है। ओके, त्यसपछि आएर अर्को हुन्छ अब तपाईँको, अब यहाँनिर अर्को है, अर्कोमा चाहिँ तपाईँको अब 10 मा हेर्नुहोस् है, यो तपाईँको यो टु वे इम्प्लिकेसन भन्छ यसलाई है। ओके, यसलाई चाहिँ तपाईँको टु वे तपाईँको इम्प्लिकेसन है। ओके, तपाईँको अब यसलाई इम्प्लिकेसन, तपाईँको यसलाई तपाईँको implies and implied by, इम्प्लाइड बाई भनेर भनिन्छ है। ओके, जस्तै ए र बी भन्ने तपाईको दुईटा सेट छ, हेर्नुहोस् है। ए र तपाईको ए भन्ने तपाईको सेट के छ भन्दाखेरि 1 तपाईको 2 त्यसपछि आएर 3 छ। अब र तपाईको एन्ड तपाईको बी भन्ने सेट पनि तपाईको के छ भन्दाखेरि तपाईको 1 तपाईको 2 तपाईको 3 है। ओके, अब यहाँनिर हेर्नुहोस् है, ए इक्वल टु तपाईको बी लेख्न मिल्यो, सेम इलिमेन्ट छ, सेम भनेपछि इक्वल सेट, यो भनेको तपाईको इक्वल सेट भयो। ओके, यो भएको कारणले गर्दाखेरि अब यो सबसेट भन्ने तपाईको सिम्बोल आउँछ, त्यो सबसेटको बारेमा चाहिँ अलिक पछि के अरे अर्को भिडियोमा पढाउँला। अहिले चाहिँ यति के बुझ्नुहोस् भन्दाखेरि यदि तपाईको यो को इलिमेन्ट यसमा छ भने सबसेट यो यसको सबसेट हो भनेर लेखिन्छ है। भनेको अब सबसेट यसको यो यसको सबसेट लेख्ने तरिका तपाईको यो हो कि हैन, यो दुईटा बराबर भएको कारणले गर्दाखेरि नै हामीले यो लेखियो है। एन्ड हेर्नुहोस् है, एन्ड अब यो हेर्नुहोस् है, यसको इलिमेन्ट पनि तपाईको बी एमा छ भनेपछि बी नि के हो भन्दाखेरि सबसेट अफ तपाईको ए हो। हेर्नुहोस् है, हो। अब हेर्नुहोस् है, यो र यो भएको कारणले गर्दाखेरि अब यो आएको हो नि त, फेरि यो र यो भयो भने यो हुन्छ, हो कि हैन, तपाईलाई थाहा छ। हेर्नुहोस् है, यो र यो ए भन्ने चाहिँ बी को सबसेट, किन भन्दा यसको इलिमेन्ट यसमा छ, त्यसै गरी बी को तपाईको बी को इलिमेन्ट यसमा छ, त्यही भएर बी सबसेट अफ ए भनेर लेखियो। यो दुइटै भएको कारणले फेरि के हो यो भनेपछि यो चाहिँ तपाईको इम्प्लाइज भयो, यो चाहिँ अब इम्प्लाइड बाई भनेर अब यस्तो ठाउँमा तपाईले युज गर्न सक्नुहुन्छ है यो साइन। हेर्नुहोस् है, ओके, यो बुझ्नुपर्ने। ओके, यो भएर यो भयो हैन, यो भएको भएर नि यो भएको हो नि त हैन, यो दुवैतिर के छ भन्दाखेरि सेम हो भन्न खोजेको है। ओके, यो हुने बित्तिकै यो हुन्छ अथवा यो हुने बित्तिकै यो हुन्छ, यो भएपछि यो लेख्न मिल्यो, तपाईलाई यो दियो, यो मात्रै दियो भने यो तपाईले लेख्न मिल्यो यदि तपाईलाई रिक्वायर्ड छ भने। यदि तपाईलाई यो दियो भने तपाईले यो रिक्वायर्ड यस्तो यस्तो टर्ममा रिक्वायर्ड छ भने यो दियो भने यो लेख्न मिल्यो, यो भएर त यो भयो नि, यो भएर त यो भयो भन्न खोजेको है। ओके, त्यसपछि आएर अब हामी तपाईको स्ट्यान्डर्ड सेट्स पढ्छौँ है। ओके, यो नि इम्पोर्टेन्ट छ है। ओके, स्ट्यान्डर्ड तपाईको सेट्स। ओके, अब यहाँनिर हेर्नुहोस् है, अघि मैले यन भनेको थिएँ नि। ओके, यन भनेको यनले चाहिँ तपाईको के डिनोट गर्छ भन्दाखेरि नेचुरल नम्बर डिनोट्स, हेर्नुहोस् है, denotes set of all natural numbers है। ओके, जस्तै अब तपाईको यसलाई कसरी रिप्रेजेन्ट गरिन्छ भन्दाखेरि तपाईको 1 2 तपाईको 3 4 dot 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 इन्फिनिटीसम्म है। ओके, त्यसपछि आएर अब अर्को आउँछ जेड तपाईको अर तपाईको I, Z or तपाईको I capital है। यसले तपाईको के डिनोट गर्छ भन्दाखेरि सेट अफ अल तपाईको इन्टिजर्स। इन्टिजर्स भनेको तपाईको अब यहाँनिर हेर्नुहोस् कहाँदेखि त माइनस इन्फिनिटीबाट है कहाँसम्म प्लस इन्फिनिटीसम्म। जस्तै अब तपाईको 3 -3, यहाँ अब -6 -4 -5 -7, अब यता तपाईँ इन्फिनिटी छ सम्म छ। त्यसै गरी तपाईँको -3 -2 -1, त्यसपछि आएर तपाईँको 0 +1 +2 प्लस तपाईँको 3 डट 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 इन्फिनिटीसम्म है। ओके, यति मात्रै दियो भने। ओके, अब हामीलाई तपाईँको जेड not or तपाईँको I not दियो अरे भने यसले चाहिँ तपाईँको डिनोट्स के गर्छ भन्दाखेरि सेट अफ अल इन्टिजर्स है। ओके, तपाईँको एक्सक्लुडिङ है, अब एक्सक्लुडिङ के गर्छ भन्दाखेरि 0 है। ओके, अब यहाँनिर हेर्नुहोस् है, अब तपाईँको यो इन्फिनिटीबाट तपाईँको -3 -2 -1, अब यहाँ 0 आउँदैन, 1 2 तपाईँको 3। ओके, त्यो इन्फिनिटीसम्मै गयो है, दुवैतिर इन्फिनिटी।
एक्सक्लुडिङ जेरो भने नि, जेरो बाहेक है। ओके, त्यसपछि आएर जेरो तपाईँको प्लस अर तपाईँको I प्लसले के अरे जेड प्लस I प्लसले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि डिनोट्स सेट अफ अल, हेर्नुहोस् है, integers, set of all positive integers है। अब पोजिटिभ इन्टिजर्स। ओके, अब यो भनेको हेर्नुहोस् है, यो भनेको अब के हो भन्दाखेरि तपाईँको 1, तपाईँको 2, 3, तपाईँको डट डट डट, अब तपाईँको यहाँ इन्फिनिटीसम्म भनेपछि यो र यो सेम भयो नि, भनेपछि यसलाई तपाईँको के लेख्न मिल्यो भन्दाखेरि नेचुरल नम्बर भनेर लेख्न मिल्यो है। ओके, त्यसपछि जस्तै अब क्यापिटल ई आयो अरे, क्यापिटल ईले चाहिँ तपाईँको के रिप्रेजेन्ट गर्छ भन्दाखेरि डिनोट्स सेट अफ है, सेट अफ अल, हेर्नुहोस् है, इभन इन्टिजर्स। इभन इन्टिजर्स भनेको अब जस्तै अब तपाईँको यहाँनिर हेर्नुहोस्, ओके, इभन इन्टिजर्स भनेको इन्फिनिटीबाट अब जस्तै अब तपाईँको -6 भयो, यो इभन हो, -4, माइनस तपाईँको 2, त्यसै गरी तपाईँको +2, +4, प्लस तपाईँको 6, डट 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 इन्फिनिटीसम्म इभन नम्बर रिप्रेजेन्ट गरे है। ओके, त्यसपछि आएर क्यापिटल ओले चाहिँ तपाईँको डिनोट्स सेट अफ अड है, अब अड इन्टिजर्स रिप्रेजेन्ट गर्छ भनेको अब ओके माइनस तपाईँको 5, -3, -1, के अरे 1 रिप्रेजेन्ट गर्यो, +1, 3 प्लस तपाईँको 5, अनि त्यसपछि डट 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 इन्फिनिटीसम्म जुन चाहिँ अड छ त्यो सबै रिप्रेजेन्ट गर्ने भयो है। ओके, अब त्यसपछि आएर डब्लु, क्यापिटल तपाईँको डब्लुले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि तपाईँको डिनोट्स सेट अफ तपाईँको all whole numbers, whole number भनेको तपाईँको नेचुरल नम्बरमा चाहिँ जेरो थपिदिएपछि तपाईँको के भयो भन्दाखेरि तपाईँको होल नम्बर भयो। जस्तै अब यहाँनिर हेर्नुहोस्, तपाईँको अब जेरोबाट सुरु हुने 1, तपाईँको 2, 3 डट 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 इन्फिनिटीसम्म है। ओके, यो तपाईँको होल नम्बरको तपाईँको सेट हो है। ओके, त्यसपछि आएर अब क्यूको पालो हेर्नुहोस् है, क्यू भनेको तपाईँको के हो, रेसनल नम्बर हो। ओके, डिनोट्स तपाईँको सेट अफ अल तपाईँको रेसनल नम्बर्स है, रेसनल नम्बर्स। अब यसलाई कसरी लेखिन्छ भन्दाखेरि अब यहाँनिर हेर्नुहोस् है, यक्स तपाईँको कोलोन है, यक्स इक्वल टु तपाईँको पी बाई तपाईँको क्यू, वेयर हेर्नुहोस् है, वेयर पी एन्ड तपाईँको क्यू आर तपाईँको इन्टिजर्स एन्ड तपाईँको Q is not equal to 0 है। ओके, पी र क्यू चाहिँ इन्टिजर्स हुन् तर क्यू चाहिँ जेरो चाहिँ होइन है। हो, ती सबै नम्बरहरू यो क्यू बराबर जेरो नहुँदाखेरि पी र क्यूको भ्यालुस इन्टिजर हुँदाखेरिको जुन जुन तपाईँको एक्सको भ्यालु आउँछ ती सबै के हो भन्दाखेरि रेसनल नम्बरहरू है। ओके, त्यसै गरी तपाईँको क्यू तपाईँको अब क्यू जेरो क्यू not भने क्यू not भन्नु पर्यो जेरो भन्दा नि है। ओके, डिनोट्स हेर्नुहोस् है, सेट अफ अल हेर्नुहोस् है, नन जेरो तपाईँको रेसनल नम्बर्स है, रेसनल नम्बर्स। ओके है, अब यहाँनिर हेर्नुहोस्, यक्स इक्वल टु तपाईँको पी बाई क्यू, वेयर हेर्नुहोस् है, वेयर तपाईँको पी एन्ड तपाईँको क्यू भनेको आर इन्टिजर्स हो है। ओके, इन्टिजर्स हो एन्ड तपाईँको P is not equal to 0 र एन्ड तपाईँको Q is not equal to 0 भएको बेलामा जति पनि रेसनल नम्बरहरू आउँछ त्यो चाहिँ क्यू नटमा पर्ने भयो है। ओके, त्यसपछि आएर हाम्रो तपाईँको यो त भयो है। ओके, त्यसपछि आएर आके अब क्यू तपाईँको प्लस है, क्यू प्लसले तपाईँको के रिप्रेजेन्ट गर्छ भन्दाखेरि डिनोट्स सेट अफ अल तपाईँको हेर्नुहोस् है पोजिटिभ रेसनल तपाईँको नम्बर्स हेर्नुहोस् है। ओके, अब यसमा हेर्नुहोस् है, अब यहाँनिर अब के हुन पर्यो भन्दाखेरि x colon x equal to तपाईँको पी बाई क्यू हो। ओके, अब वेयर तपाईँको पी एन्ड तपाईँको Q are either both तपाईँको पोजिटिभ अर बोथ नेगेटिभ है। हो, यो कन्डिसन भयो भने तपाईँको त्यसले चाहिँ तपाईँको क्यू प्लसको सेट डिनोट गर्छ है, रेसनल नम्बरहरू है। ए ओके, त्यसपछि आएर अब हाम्रो आर को पालो आयो है, क्यापिटल आर डिनोट्स तपाईँको के गर्छ, सेट अफ अल, हेर्नुहोस् है, रियल नम्बर्स, ओके, अब यहाँनिर हेर्नुहोस् है, आर भयो, त्यसपछि आएर तपाईँको are not भनेको set of all non zero real numbers. Okay, अब है, अब यो रियल नम्बरभित्र यो रेसनल नि पर्यो है, इरेसनल नि पर्छ, त्यसपछि नेचुरल नम्बर नि पर्छ हैन, त्यसपछि होल नम्बर नि पर्यो, इन्टिजर नि पर्यो, सबै पर्छ है। ओके, त्यसपछि आएर आर प्लस है, आर प्लसले के रिप्रेजेन्ट गर्छ, denotes the set of all तपाईँको पोजिटिभ रियल नम्बर्स है। ओके, त्यसपछि आर माइनस तपाईँको क्यू, आर माइनस क्यूले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि denotes the set of all तपाईँको इरेसनल तपाईँको नम्बर्स। ओके है, त्यसपछि आएर हाम्रो तपाईँको पालो आयो सीको, क्यापिटल सीको। क्यापिटल सीले तपाईँको के डिनोट गर्छ भन्दाखेरि denote the set of all तपाईँको कम्प्लेक्स नम्बर है। ओके, अब यसलाई लेख्दाखेरि त तपाईँको ए प्लस तपाईँको आइबी हो। ओके, ए र तपाईँको बी चाहिँ कहाँ पर्ने भयो, बिलोङ्स टु तपाईँको रियल नम्बर है। एन्ड तपाईँको यहाँनिर हेर्नुहोस्, एन्ड तपाईँको अब यहाँ लेख्दाखेरि यस्तो एन्ड लेख्नु पर्यो। ओके है, ओके, I भनेको चाहिँ तपाईँको के हो फेरि भन्दाखेरि तपाईँको -1 हो। ओके, यसरी लेख्नु पर्यो। ओके, त्यसपछि आएर तपाईँको सी प्लस हैन, सी not हेर्नुहोस् है, सी not भनेको तपाईँको सेट अफ अल तपाईँको नन जेरो तपाईँको कम्प्लेक्स तपाईँको नम्बर हो है। ओके, अब यसलाई तपाईँ कसरी रिप्रेजेन्ट, ए प्लस तपाईँको आइबीको ठाउँमा एक्स प्लस आइबी के अरे एक्स प्लस आइवाई भनेर रिप्रेजेन्ट गरे नि हुन्छ है। ओके, यो कोलोनको ठाउँमा यसरी तपाईँको भर्टिकल लाइन लेखे नि भयो है। ओके, ए तपाईँको बी चाहिँ बिलोङ्स टु, अब यहाँनिर हेर्नुहोस् है, are not, अघि आर थियो, आर नटमा पऱ्यो है। एन्ड तपाईँको हेर्नुहोस् है, आई भनेको चाहिँ तपाईँको ओके -1 हो। ओके हैन, ओके, त्यसपछि आएर तपाईँको आयो अब एनए भन्ने भनेको चाहिँ तपाईँको डिनोट्स तपाईँको सेट अफ अल हेर्नुहोस् है नेचुरल तपाईँको numbers, set of all natural numbers है, set of all natural numbers which are less or तपाईँको इक्वल टु तपाईँको ए। हेर्नुहोस् है, एनए हो है, यो तपाईँको यो एन तपाईँको ए हो है। ओके, अब वेयर हेर्नुहोस् है, वेयर तपाईँको ए इज तपाईँको पोजिटिभ इन्टिजर। ओके, अब यसलाई तपाईँको कसरी रिप्रेजेन्ट गर्ने भन्दाखेरि 1 तपाईँको 2 तपाईँको 3 अब डट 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 तपाईँको एसम्म है। अब ए भनेको चाहिँ अब तपाईँको 1 रहेछ भने तपाईँको यहाँनिर अर्को के आउने, यसरी तपाईँको 1 मात्रै आउने भयो है। ओके, यसरी तपाईँले स्ट्यान्डर्ड तपाईँको सेट पनि केही मात्रामा तपाईँलाई याद गर्नुहोस् है, यो तपाईँको एकदम युजफुल हुन्छ है। ओके, यसरी आज हामीले चाहिँ दुई चारवटा कुराहरू तपाईँलाई बुझाउन खोज्यौँ, कतिको बुझियो। तपाईँहरू हाम्रो च्यानललाई लाइक गर्नुहोला है, सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।